तर अलिकति मात्रै छ।
सर्वप्रथम त मैले टाइम वेस्ट नगरिकन मैले पाएको यो सम्मान मेरो पहिला भने जस्तै मेरो चार प्रमुख टिचरहरू, मेरो बुबा आमा जसले मलाई हुर्काउनु भयो, बढाउनु भयो, मेरो टिचरहरू अहिले मैले देखिरहेको छु प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ सर हुनुहुन्छ, ज्ञानेन्द्र सर हुनुहुन्छ, गौरी सर हुनुहुन्छ, शिवी झा सर हुनुहुन्छ, मोहन रेग्मी सर हुनुहुन्छ, जसले रात दिन लगाएर आज मलाई यो सक्षम बनाउनु भयो।
न न न, भाइलाई त दिँदिनँ यो, भाइलाई त दिँदिनँ यो। मेरो त यो, मेरो त यो धेरै खोजाउँ।
मेरो बिरामीहरू जसले मैले जीवनमा कति गल्ती गरेँ होला र धेरै कुरा मलाई बिरामीहरूले सिकाउनु भयो र मेरो विद्यार्थीहरू जसले मलाई अहिले पनि धेरै कुराहरू सिकाइरहेका छन्, उनीहरूसँग यो सम्मान र उहाँहरू सबैलाई मेरो नमन गर्दै यो सम्मान म स्वीकार्छु। फुटबल, ब्याडमिन्टन खेलिन्थ्यो, जितिन्थ्यो अनि प्रथम पटक बेस्ट टिचर एवार्ड पाउँदाखेरि अलिअलि उत्साहित र अलिअलि उत्तेजित पनि सायद भयो होला, तर यो तेर्सो पटक पाएको हुनाले उत्साहित बढी र उत्तेजित एकदमै कम भएको छु। सायद समयले सिकाउँदै गइरहेको छ होला, दुई चारवटा त कपाल खुल्न पनि आँटे। पुरस्कार पाएपछि उत्तेजित होइन, उत्साहित हुने हो। आफ्नो जुन अब्जेक्टिभ लिएर बढेको छ त्यसलाई कहिले परिवर्तन गर्नुहुन्न र आफूले जहिले पनि सम्हालेर र आफूले जे सकिन्छ त्यो विद्यार्थीलाई दिनुपर्छ भनेर मैले हिजो पनि बुझेको थिएँ र म सधैँ बुझिरहन्छु। बिपिकेएचएसको इतिहास साह्रै स्वर्णिम छ। म तपाईँहरूलाई केही नामहरू लिन्छु, उहाँहरूको नाममा एकचोटि ताली बजाइदिनु होला। जस्तै डाक्टर विनय शाह, हेमाटो अन्कोलोजिस्ट हुनुहुन्छ, जो अमेरिकामा पनि एकदमै प्रसिद्ध, त्यस पश्चात पनि उहाँले जनकपुरमा एउटा हेमाटो अन्को सेन्टर खोल्नुभयो। अछाम जस्तो दुर्गम जिल्लामा पनि एउटा साह्रै मोडलको हस्पिटल खोल्न सहयोग गर्नुहुने विजय आचार्यज्यू। यसबाहेक धेरै नामहरू छन्। अहिले हालै पनि हाम्रो डिपार्टमेन्ट अफ सर्जरीका professor doctor Rakesh Gupta, department of thoracic HOD doctor Prakash Paudel, एनेस्थेसियामा काम गरिरहनुभएका डाक्टर कृष्णा पोखरेल र हाम्रो सूचना मराठा दिदी पनि हुनुहुन्छ, इएनटीका डाक्टर बजरङ्ग प्रसाद शाहज्यू, पूर्वभरि साह्रै प्रसिद्ध हुनु भइरहेको कार्डियोलोजिस्ट डाक्टर प्रशान्त शाहज्यू। उहाँहरू सबै बिपिकेएचएसको ग्रेजुएट हुन्, तर उहाँहरूले आज एउटा इतिहास बनाइराख्नु भएको छ। यसरी यङ्गर जेनेरेसनमा एउटा सानो मेडिकल अफिसरको पोस्टमा रहेर पनि सोलुखुम्बुको जनतालाई जुन सहयोग र जुन स्वास्थ्य सेवा दिइराख्नुभएका भाइ डाक्टर राजेन्द्र बस्नेत र मनाङ जस्तो जिल्लामा बसेर काम गरिरहनुभएका हाम्रो भाइ अधिकारी भाइ र ती बाहेक मैले नाम लिन केही छुट्याएँ होला। बिपिकेएचएसको जुन एउटा आकाश छ त्यसमा धेरै ताराहरू छन् र अब आउने दिनहरूमा तपाईँहरू एउटा नयाँ तारा भएर थपिनुहुन्छ। मोहन सरले भन्नुभएको जस्तै नेपाल नेगेटिभिटीमा नम्बर 1 ऱ्याङ्क भएको ठाउँ हो। यसरी पनि हेर्न सकिन्छ। सधैँ नेगेटिभ कुरा गर्छ तर बिपिकेएचको फ्याकल्टी त यहीँ बसिरहेछ, कति राम्रो कुरा भनेर पनि सोच्न सकिन्छ, होइन र? त्यसो हुनाले let's believe in positivity and think positive. र यो इतिहास यत्तिकै बनेको होइन। यो इतिहास बन्नको लागि धेरैजना राजनीतिज्ञको, धेरैजना हाम्रा शिक्षकहरूको, धेरैजना मेहनती कर्मचारीहरूको र धेरैजना विद्यार्थीहरूको ठुलो हात छ। र यो इतिहासलाई मेन्टेन गर्न तपाईँहरूले जो पास भएर जाँदै हुनुहुन्छ सहयोग गर्नुहुन्छ होला भन्ने मैले आश लिएको छु। मलाई मेरो प्रोफेसरले you have only one strength and only one weakness भनेर भन्नुभएको थियो। त्यो के हो भने म प्रत्येकलाई विद्यार्थीलाई पढाउँदाखेरि आफै जस्तै होस् भनेर पढाउँछु भनेर भन्नुहुन्छ। त्यो मेरो स्ट्रेन्थ पनि हो, त्यो मेरो विकनेस पनि हो। सम्भव होला नहोला, तर मैले पढ्ने विद्यार्थीलाई एउटा धेरै जस्तो फिल्मी हल्लाहरू पनि हुन्छन्, मान्छेको क्यालिबर अनुसार चाहिँ उसलाई बिहेभ गर्नुपर्छ भन्छन्। एउटा पत्रिकामा फोटो आउँछ, बादर हुन्छ, एकातिर हात्ती हुन्छ, एकातिर जिराफ हुन्छ, उनीहरूको रेस गराइन्छ अनि कसले जित्छ भनेर भन्छ अरे। जो अलिक कसले रुख चढ्छ भनेर भन्दो रहेछ, बाँदरले त जित्छ। त्यस्तै मान्छे पनि विभिन्न स्वभावको हुन्छ, उनीहरूलाई विभिन्न हिसाबले ट्रिट गर्नुपर्छ भनेर भनिन्छ। तर मेरो सोचाइ त्यो होइन। मेरो विद्यार्थी न बाँदर हो, न हात्ती हो, न जिराफ हो। मेरो विद्यार्थी विद्यार्थी हो। मेरो लागि प्रत्येक विद्यार्थीको, मेरो प्रत्येक विद्यार्थी राम्रो हुनुपर्छ र सेकेन्ड अप्सन छैन त्यसको लागि। र म उनीहरूलाई यो कमजोर छ भनेर उसलाई चाहिँ नपढाउने र राम्रो छ भनेर बढी पढाउने अझै बढी माया गर्ने भन्ने हुँदैन। मेरा प्रत्येक विद्यार्थी सबै समान छन् र सबैलाई म उत्तिकै माया, श्रद्धा र प्रेम गर्छु। सायद बिपिकेएचएसमा आज मेरो 15 वर्ष भयो। यो बिपिकेएचएसको यो सिटहरू, यो भित्ताहरू र यी रुखहरू सायद बोल्न सक्ने भएको भए यो बिपिकेएचएसले भन्थ्यो होला कि यहाँबाट जति पनि पास भएर जान्छन्, "I miss you, my dear student" भनेर भन्थ्यो होला। त्यही भएर जति पनि भोलि तपाईँहरू पास भएर जानुहुन्छ, कम्तीमा पनि सकेमा एक वर्ष, सकेन भने 2 वर्ष, त्यसमा पनि सकेन 3 वर्षमा प्लिज आफ्नो इन्स्टिच्युटमा आइदिनु र आफूले जानेका स्किल्सहरू यहाँका विद्यार्थीहरूलाई सेयर गरिदिनु। त्यो गर्न सक्यो भने हामी एउटा नयाँ इतिहास बनाउन सक्छौँ। अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु। त्यो के हो भने मलाई बिपिकेएचएसले इथिक्स सिकाएको छ। सेतोलाई सेतो, कालोलाई कालो र सेतो देख्दा ओके होइन कि क्या हो, यो त खैरो भन्न मलाई सिकाएको छैन। I am too straight person. त्यसो हुनाले मेरो त्यो जुन स्ट्रेटपना छ, त्यसले मैले सायद त्यो कारणले गर्दा कति विद्यार्थीहरू इमोसनल्ली हर्ट भएका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि कहिले कहिले सुन्छु कतिपय विद्यार्थीहरू उपनाम पनि पाएको छु मैले। ये सर त बहुत खडुस है बोलते हो ना आप लोग, है ना? कभी कभी बोलते होगा कि खडुस है सर, कडा हुनुहुन्छ भन्ला। कसै कसैले इथानोलको एफेक्टमा फेरि एङ्ग्री यङ म्यान पनि भन्लान्। त्यो उपनामहरू मैले जे पाए पनि यस्ता कुराहरूले एउटा टिचर जसले एउटा आफ्नो विद्यार्थीलाई बच्चा समान गरेर पढाइरहेको हुन्छ, खासै असर गर्दैन। मेरो काम भोलि पनि डिपार्टमेन्टमा 7:30 बजे आउने हुन्छ। यदि तपाईँले 5 मिनट ढिला आउनुभयो भने क्लास छिर्न दिने छैन, होइन? चप्पल लाएर वार्ड आउनुहुन्छ भने जुत्ता लगाएर आइज भनिन्छ, होइन? एक्जाममा राम्रो काम गर्यो राम्रो काम गर्यो भनिन्छ, नराम्रो गर्यो भने फेरि फेरि कोसिस गर्नु भनिन्छ। आफ्नो व्यक्तिगत स्वभावलाई सायद परिवर्तन हुन गाह्रो पनि होला र नहोला पनि भन्ने मैले सोचेको छु। र अन्त्यमा आज मैले सरी भनौँ कि भनेर राखेको छु। मेरो छोरी जो अहिले 18 महिनाको छ, उसले बाबा बाबा भन्दा भन्दा पनि मैले कतिपय छोरीलाई टाइम नदिन सकेको हो कि भन्ने महसुस पनि हुन्छ। किन भन्दाखेरि धेरै जसो समय विद्यार्थी र बिरामीसँग बिताउने भएको हुनाले त्यो छोरीलाई एडुकेट टाइम दिन नसकेको हो कि भन्ने अनुभव हुन्छ। सायद ठुलो भएपछि भिडियो हेऱ्यो भने उसले बुझ्छ होला। र अन्त्यमा I don't say save BPKHS. बिपिकेएचएसमा कसैको सिम्प्याथीको आवश्यक छैन। बिपिकेएचएसमा हामी छौँ र हामी यसलाई प्रोटेक्ट गर्छौँ। त्यसो हुनाले सेभ बिपिकेएचएस जस्तो नाराहरू प्लिज नगरिदिनु होला। यदि सक्नुहुन्छ भने लभ बिपिकेएचएस। Thank you.